नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा साँगुडीगढी लाबरबोटे निवासी सोइबल राईको 32औं जन्मदिनको अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 2 बोरा 50 केजी, चिनी 5 केजी, चना 5 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी छतर शुक्रबारे 2 तेह्रथुम निवासी ध्रुव खुलाल सपरिवारद्वारा स्वर्गीय पिता खड्ग खुलाल, स्वर्गीय छोरा अशिष खुलालको सम्झनामा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि मिति 2082 भदौ 9 गतेका दिन चामल 1 बोरा समर्पण गर्नुभएको छ। लेटाङ नगरपालिका नगरवाडा अध्यक्षको संयोजनमा स्वास्थ्यकर्मी, प्रशासकीय अधिकृत र सञ्चारकर्मीको उपस्थितिमा स्वास्थ्य परीक्षण, औषधि वितरण गर्नुभएको छ। साथै प्रोजेक्ट आस्था लेटाङ नगरपालिका समेतको सहयोगमा काठमाडौँ युनिभर्सिटीमा अध्ययनरत B.com का विद्यार्थीहरू समेतको आयोजनामा यस संस्थालाई रु 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। साथै पाठ्य पुस्तकहरू, खेलकुद सामग्रीहरू, ब्याडमिन्टन 2 सेट, चेस वार्ड सेट 6 थान, फुटबल 1 थान, क्रिकेट ब्याट 2 थान, क्रिकेट बल 6 थान र गणित, सामाजिक, नेपाली र अंग्रेजीको सामान्य ज्ञानहरू, स्वास्थ्य योग सम्बन्धी पुस्तकहरू साथै पम्पलेटहरू वितरण गर्नुभएको छ। 140 पेजका 10 दर्जन कपी, फुलबारी, करेसाबारी निर्माण औजारहरू, पन्जा, कुटे, हाते आदि, प्राथमिक उपचार बक्स 2 सेट, बीपी सेट 2 थान र अक्सिमिटर 2 थान समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मुलघाट धनकुटाका लागि लेटाङ नगरपालिका मोरङबाट आउनुभएका महानुभावहरूबाट 18,000 रुपियाँ, ध्रुव खुलाल छथर शुक्रबारेबाट रु 1,100 रुपियाँ, सबीरधन प्लस रमादेवी राई धरान 18बाट रु 1,050 रुपियाँ, कड रामशेर लिम्बू धरान 18बाट रु 1,010 रुपियाँ र लेटाङ नगरपालिका लेटाङ मोरङबाट रु 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।